भविष्य अन्धकारमा पार्न पाइँदैन। किन भन्दाखेरि विद्यार्थीहरू यतिखेर पीडामा छन्, विद्यालयहरू बन्द छ, आम हडताल छ, सरकार बेखबर छ। मैले बारम्बार भने सरकारको गम्भीरता खोइ। सरकारले आह्वान मात्र गरे हुन्छ वार्ताको लागि? वार्ता गरेर मात्र समस्या समाधान हुन्छ? काम चाहियो, एक्सन चाहियो। मैले बारम्बार भनेको छु, यसपटक ऋषि धमला मैदानमा आएको छ शिक्षकहरूलाई साथ दिनको लागि। डाक्टर विद्यानाथ कोइराला प्रोफेसर ऋषि धमला मैदानमा आयो, किन? शिक्षकहरूको माग सम्बोधन गराउनको लागि। म खुलेर मैले प्रधानमन्त्रीले भनेको छु, यसपटक म शिक्षकहरूको पक्षमा उभिएँ है प्रधानमन्त्री, किनभने म गुरुहरूलाई सम्मान गर्छु, गुरुहरूलाई स्यालुट गर्न चाहन्छु, गुरुहरूलाई म जहिले पनि नमन गर्छु। त्यसैले आज नेपालका शिक्षकहरू आन्दोलनमा छन्। देशको निकास र विकास के हो? शिक्षा क्षेत्रमा तहस नहस गर्न पाइँदैन। प्रधानमन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू, वार्ता गर्नुहोस्, समस्याको समाधान गर्नुहोस्। सबै पोलिटिकल पार्टीका नेताहरूलाई म भनिराखेको छु, शीर्ष नेताहरूलाई, सबै दलको नेताहरूलाई, अब एक हुनुहोस्, शिक्षा क्षेत्रलाई बचाउनुहोस्, विद्यालय शिक्षा विधेयक ल्याउनुहोस्, समस्याको समाधान। त्यसैले आज हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। यो अहिले प्रत्यक्ष प्रसारण भइराखेको छ प्राइम टाइम टेलिभिजनबाट। लक्ष्मीकिशोर सुवेदी हुनुहुन्छ, जो अहिले आन्दोलनको नेतृत्व गरिरहनु भएको छ, नेपाल शिक्षक महासङ्घको केन्द्रीय अध्यक्ष, जो हाम्रो देशमा शिक्षाविद भनेर नेपाली जनताले चिनेको जानेको प्रोफेसर डाक्टर विद्यानाथ कोइराला हुनुहुन्छ। यसको निकास के विद्यानाथ कोइरालाले भन्नुहुनेछ? अब तपाईँहरूको आन्दोलनको सम्झौता के हो, मिलन बिन्दु? किनभने परीक्षा पनि नरोकियोस्। आदरणीय गुरु अध्यक्ष सुवेदी सर, परीक्षा पनि नरोकौँ, विद्यार्थीहरूलाई परीक्षा दिने वातावरण बनाऊ। परीक्षा रोकियो भने विद्यार्थीको मनमा ठुलो तनाव हुन्छ र यसै त हाम्रो देशमा विद्यार्थीहरू नपढिकन विदेश गइरहेछ, नेपाललाई छोडिरहेछ। किनभने यहाँ राम्रो पठन पाठन हुँदैन अथवा यहाँ पढ्ने वातावरण मिल्दैन, धेरै गुनासो नि विद्यानाथ सर। त्यसैले म अध्यक्षलाई संक्षिप्त रूपमा तपाईँहरूको आन्दोलन, यसले दिन खोजेको सन्देश, यो आन्दोलनको निकास र मध्यमार्गी एजेन्डा क्या सम्झौताको। संसारमा सम्झौता गर्नै पर्छ आन्दोलनकारीहरूले। किन भन्दाखेरि यहाँ राजा फाल्छु भनेर 62-63 सालमा आन्दोलन भयो, तर वैशाख 11 गते लोकतन्त्र दिवस आउँदैछ, सम्झौता भयो, तर त्यतिखेर राजालाई यथावत राखे, त्यसको प्रक्रिया विधि पुर्याएर राजसंस्थाको अन्त्य भएको घोषणा गरे। गणतन्त्र दिवस आउँदैछ जेठ 15 गते, प्रक्रिया। त्यसैले आदरणीय गुरु, यसको प्रक्रिया क्या सम्झौताको मिलन बिन्दु बताउनुहोस्।
धन्यवाद आदरणीय ऋषि धमलाज्यू। यो अन्तर्क्रिया कार्यक्रम राखेर नेपाल शिक्षक महासङ्घ र यसले सञ्चालन गरेको आन्दोलनको बारेमा विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, आभारी छु। आदरणीय विद्यानाथ कोइराला सर, हामी बारम्बार सञ्चार माध्यमहरूमा सँगसँगै पनि परेका छौँ। सरले पनि हामीलाई बुझ्नु भएको छ। खास गरिकन म आन्दोलन र अहिले हामीले ल्याएको कार्यक्रमको बारेमा मात्रै सीमित भएर बोल्छु। हामीले यो आन्दोलन माघ 20 गतेबाट सुरु गरेको हो। माघ 20 गतेबाट सुरु गर्दाखेरि आन्दोलनको पहिल्यै दिन हामीले जे कुरा अभिव्यक्त गरेका छौँ राज्यले त्यो कुरालाई ज्यादा महत्त्व दिएन। त्यो दिन मैले के भनेको थिएँ भने आन्दोलन सुरु गर्दै गर्दा पत्रकार साथीहरूका बिचमा यो पटकको आन्दोलन विद्यालय शिक्षा ऐन जारी गर्ने सवालमा अन्तिम र निर्णायक आन्दोलन हुन्छ र हाम्रो आन्दोलनले जनआन्दोलनको झल्को दिन्छ र हामी लामो समय जति पर्छ त्यति अवधि त्यो आन्दोलनलाई टिकाउँछौँ। कसैले पत्याएको थिएन। कसरी टिक्छ र 2 दिन होला, 5 दिन होला, 7 दिन होला, यो आन्दोलन टिक्दैन भनेको थियो। आज 20औं दिनको कार्यक्रम हामी सम्पन्न गर्दैछौँ। अझै शिक्षक साथीहरू आउँदैछन्। कतिपय साथीहरू बिरामी हुनुभयो, केही अप्ठ्यारो भयो, जानुभएको पनि छ, तर शिक्षकको सङ्ख्या थपिने क्रममा छ। अब यो आन्दोलन किन, जस्तो हामीले 75मा सम्झौता गऱ्यौँ, 78मा सम्झौता गऱ्यौँ, 80मा सम्झौता गऱ्यौँ। 80मा विद्यालय शिक्षा विधेयक दर्ता भयो भदौ 27 गते। त्यतिखेर बर्खे अधिवेशन थियो।
बर्खे अधिवेशनपछि 80को हिउँदे अधिवेशन भयो, 81को बर्खे अधिवेशन भयो, 81कै हिउँदे अधिवेशन भयो। यहाँहरूले पनि पक्कै सुन्नु भएको छ, हिउँदे अधिवेशनमा जसरी पनि विद्यालय शिक्षा ऐन जारी गर्छौँ भनेर राज्यका ठुला ठुला पदाधिकारीले बोल्नु भएको थियो, तर उहाँहरूले विद्यालय शिक्षा ऐन जारी गर्नु भएन। चार चारवटा अधिवेशन पार हुँदा पनि विद्यालय शिक्षा ऐन जारी नभएपछि अब शिक्षक कर्मचारीले निर्णायक आन्दोलन नगरिकन विद्यालय शिक्षा ऐन जारी हुँदैन, अब हामी आन्दोलनमा जानुपर्छ भनेर हामीले माघ 20 गतेबाट आन्दोलन थाल्यौँ। हामीले बारम्बार 80को सहमतिपछि उपसमिति गठन गरिदिनुहोस्, समितिमा कोरम पुग्दैन, कोरम नपुगेपछि मुद्दाहरू छलफल हुँदैन, समितिभित्र एउटा उपसमिति गठन गरिदिनुहोस्, उपसमितिले छिटो काम गर्छ भनेर कति पटक भन्यौँ। राज्यका कुनै पदाधिकारीको कानमा बतास परेन। जब हामी आन्दोलन गर्दै काठमाडौँ आइपुग्यौँ अनि उपसमिति गठन भयो। यही उपसमिति माघ 2-4 गते, माघ 20 गते आन्दोलनमा थियौँ, माघ 21 गते 25 गते गठन भएको भए त अहिले त उपसमितिले र समितिले काम सकिसकेको हुन्थ्यो, पार्लियामेन्टमा विधेयक आइसक्थ्यो, पार्लियामेन्टले पास गर्न सक्ने पोजिसन हुन्थ्यो। हाम्रो राज्यको राज्य सञ्चालकहरू, हाम्रो राज्य संस्कृति कस्तो छ भने बाघ पसिसकेपछि खोर बनाउन खोज्ने, बाढी आइसकेपछि बाढी नियन्त्रणका उपायका बारेमा छलफल गर्ने, त्यस्तो खालको राज्य संस्कृतिमा हामी छौँ। यही कारणले गर्दा, नेपाल सरकारका कारणले, हाम्रो राज्य प्रणालीका कारणले यो समस्या आएको हो। र हामी अहिले एक सूत्रीय मागका साथ अगाडि आएको छौँ। केही छैन अहिले, मागै त्यसरी छैन। के भनेका छौँ भने विगतमा भएका सबै सहमति सम्बोधन हुने गरी गुणस्तरीय शिक्षा, विद्यालय शिक्षा, विद्यार्थी, शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गरियोस्। जब उठाएको एजेन्डा एउटा हुन्छ, परिणाम कि शून्यमा आउनु पर्यो कि 100मा जानु पर्यो, कि त शून्य कि त 100। शून्यको सुविधा हामीलाई छैन, शून्य हामीलाई स्वीकार छैन, 100मा जाने हो, विद्यालय शिक्षा ऐन जारी गराएर जाने हो। अहिले पनि राजनीतिक दलहरू सिन्सियर हुने हो भने, सिरियस हुने हो भने, ठिक ढङ्गले काम गर्न चाहने हो भने आधाभन्दा बढी बुँदामा, 163 मध्ये 100 भन्दा बढी बुँदामा उपसमितिमा सहमति भइसकेका छ। 163 दफाको छ यो विधेयक। उहाँले 2 दिन थप मेहनत गर्नुभयो भने उपसमितिले काम सक्छ। उपसमितिले सर्वसम्मतिमा काम सक्यो भने 2 दिनमा समितिको तर्फबाट काम टुङ्ग्याउँछु भनेर समितिको सभापतिले भन्नुभएको छ। अनि 11-12 गतेसम्म काम सकिने अझै पनि अवस्था छ। सकेर संसदमा उहाँहरूले दर्ता गरिदिनु भयो भने 12 गते त्यो दर्ता हुन सक्छ। सभामुखले अस्ति हामीसँग भेट्नुभयो, 12 गते अगाडि दर्ता गरिदिनु, सर्वसम्मतिमा दर्ता गरिदिनु भयो भने 13 गते म जारी गरिदिन सक्छु। अझ प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक बस्ने प्रबन्ध पनि रहेछ। त्यो गर्यो भने एकै दिनमा राष्ट्रिय सभामा जानु नपर्ने गरी पनि यो टुङ्गिन सक्दो रहेछ। यति धेरै प्रबन्ध र ठाउँहरू हुँदाहुँदै आफूले गर्ने काम केही नगर्ने अनि बाधा आयो भने त्यसमा रुने कराउने गरेर केही उपाय छैन। नेपाली शिक्षक कर्मचारी विद्यालय शिक्षा ऐन एउटा आकारमा नपुगिकन जारी हुने सुनिश्चिति नभइकन काठमाडौँबाट फर्केर जाँदैनन्। यो कुरा मैले यहाँ टुङ्गाएँ। जहाँसम्म परीक्षाको सवाल छ, विद्यार्थीप्रति अत्यन्त संवेदनशील कुरा हो। यो परीक्षामा हामी सामेल हुँदैनौँ भनेर निर्णय गरेर घोषणा गर्दै गर्दा नेपालमा सबभन्दा ज्यादा कोही दुखी भयो भने हामी शिक्षक कर्मचारी दुखी भयौँ। हामीलाई एससीको बेला पनि परीक्षा बहिष्कार गर्नुपर्छ भन्ने हामीलाई आएको थियो। होइन साथीहरू, हामीले जिम्मेवार हुनुपर्छ, हाम्रो जिम्मेवारी छ, हाम्रा विद्यार्थीप्रति हामीले यसो गर्न हुँदैन भनेर जसो तसो गरेर एससी परीक्षालाई हामीले सञ्चालन गर्यौँ। यद्यपि त्यतिखेर पनि हामी आन्दोलनमा थियौँ। हाम्रो आन्दोलन पार्टी कार्यालयहरूमा धरनाको रूपमा थियो, अनसनको रूपमा थियो। एससीजी पुरा भयो। एससी पुरा हुने साथ हामीले भन्यौँ 12को परीक्षामा तपाईँलाई बाधा हुन सक्छ, एकदम जिम्मेवार भएर काम गर्नुहोस् है भनेर मन्त्रीदेखि प्रधानमन्त्रीदेखि राज्यका सबै निकायलाई हामीले भन्यौँ। तर उहाँहरू आपत्ति नपरेसम्म, अप्ठ्यारो नपरेसम्म सुनवाई नगर्ने चरित्रको हुनुहुन्छ। उहाँहरूले सुन्नु भएन। अब अस्ति हामीले हामीले परीक्षा रोक्छौँ भनेनौँ। हामीले के भन्यौँ भने यो परीक्षामा प्रधानाध्यापक, शिक्षक र कर्मचारी सामेल हुँदैन, सहभागी हुँदैन, हामी सहभागी हुँदैनौँ। अब राष्ट्रिय परीक्षा बोर्डले कसरी गर्छ ऊ जान्दछ। तर सँगै म एउटा कुरा के भन्छु भने यो स्थिति अनन्तकाल जाने होइन। राज्यले ऐन सम्बन्धी विषयमा शिक्षक कर्मचारीको विश्वास जित्न र एउटा आकारमा ल्याएर प्रतिनिधि सभासम्म नपुर्याइकन उसलाई हामी धरै दिँदैनौँ। यो निश्चित अवधिमा 1-1.5 हप्ताभित्र यो स्थिति सिर्जना हुन्छ र यो परीक्षा विलम्ब हुँदा पनि 1-1.5 हप्ता, बढीमा 2 हप्ताभन्दा ज्यादा विलम्ब हुने अवस्था छैन। फेरि राष्ट्रिय परीक्षा बोर्डका अध्यक्षज्यूसँग पनि मेरो कुरा भयो, 11 गतेको कार्यसूचीमा परीक्षा हुने सम्भावना म देख्दिनँ, हामी सामेल हुने सम्भावना म देख्दिनँ। तर त्यसको अर्थ हामी परीक्षामा सामेल हुँदैनौँ, हामी परीक्षाका विपक्षमा छौँ भन्ने होइन। विद्यार्थीप्रति हाम्रो जिम्मेवारी छ, हामी माया गर्छौँ। त्यसैले सबै विद्यार्थी र अभिभावकमा म नेपाल शिक्षक महासङ्घको तर्फबाट जिम्मेवारीपूर्वक के भन्छु भने अहिले हामी विद्यालय शिक्षाको सुधारको महाअभियानमा छौँ, एउटा युद्धमा छौँ। यो युद्धमा तपाईँहरू सबैको साथ हामीलाई चाहिएको छ र यो ऐन हामीले भनेको ढङ्गबाट जारी गर्न सकियो भने विद्यालय शिक्षाका थुप्रै समस्याहरू समाधान हुन्छन् र एउटा विद्यालय शिक्षा सुधारको बाटोमा जान्छ। त्यो भनेको विद्यार्थीको पक्षमा हो, अभिभावकको पक्षमा हो। र यो परीक्षालाई केही मिति पछाडि सारौँ, त्यसपछि यसलाई सुव्यवस्थित गर्ने सवालमा हामी लाग्छौँ। त्यसमा आश्वस्त हुन म विद्यार्थी र अभिभावकज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। एसईईको कापी परीक्षणमा पनि यो समस्या धेरै लामो जाँदैन। यो समस्या समाधान भएपछि हिजोभन्दा द्रुत गतिमा बढी सङ्ख्यामा शिक्षकहरू उपस्थित भएर उत्तर पुस्तिका परीक्षण गर्नुहुन्छ। तोकिएकै सेड्युलमा नतिजा निकाल्नेतर्फ हामी राज्यलाई मद्दत गर्छौँ। तर त्यसैले अहिले के अभिभावक, के आम नागरिक, के शिक्षाविद, के शिक्षा सरोकार समूह, के विद्यार्थी, के शिक्षक कर्मचारी, हामी सबै यो विद्यालय शिक्षाको उन्नयनका खातिर, विद्यालय शिक्षालाई एउटा बाटोमा लानका खातिर यो अभियानलाई, हाम्रो महाअभियानलाई साथ दिन विनम्रतापूर्वक आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद साथीहरू। मैले भन्नुपर्ने धेरै कुरा छैन, किनभने लक्ष्मीजीले भनिसक्नुभयो। दुई चारवटा कुराहरूमा एकदमै सोच्नुपर्ने विषयवस्तु छ भन्ने मैले देख्छु। पहिलो विषयवस्तु के हो भनेर भनेदेखि शिक्षकहरूसँग सम्झौता गरेका जुन छ नि, सरकारले गरेको सम्झौता, देवेन्द्र पौडेल र त्यसपछि अशोक राई, तीनजना माननीयहरू मन्त्रीहरूले सही गर्नुभएको रहेछ। उहाँहरूलाई जिम्मेवार किन नभएको भनेर प्रश्न गरौँ पहिलो त्यहाँनिर भन्नु। दोस्रो मैले के भन्छु भने प्रधानमन्त्री त्यो बेलामा को थियो भनेर चाहिँ अहिलेको ओलीजी हुनुहुन्थ्यो, त्यसपछि गएर त्यसपछि पछि शेरबहादुर देउवा, त्यसपछि गएर प्रचण्ड हुनुहुन्थ्यो। उहाँहरूलाई पनि के नि जिम्मेवार नभएको भनेर दोस्रो कुरोकानी सोधौँ। त्यसो भए सम्भावना कहाँबाट निकालौँ भने यी सातैजना मान्छेहरू मिलेर, सातजना भनेर तीनजना शिक्षा मन्त्री, तीनजना प्रधानमन्त्री, उहाँहरू र त्यसो अहिलेको शिक्षा मन्त्री मिलेर शिक्षकहरूलाई के भनौँ भने ल अब यहाँहरूको काम हामी गर्छौँ, तपाईँहरू जानुहोस् क्लासमा भनौँ। मलाई लाग्छ एउटा बाटो त्यसरी अनुरोध गरेँ। दोस्रो बाटो के हुनसक्छ भनेर भने मैले शिक्षक साथीहरू काठमाडौँ आउनुभन्दा अगाडि नै शिक्षा नीतिमा के राख्ने होला, यो ऐनमा के राख्ने होला, नियमावलीमा के राख्ने होला, कार्यविधिमा के राख्ने होला भनेर एउटा दस्तावेज नै शिक्षकको माग के हो, त्यो माग अनुसार के गर्ने, संविधानले भनेको कुरा के गर्ने, 21औँ शताब्दीको विद्यार्थीको निम्ति के गर्ने भने तीनवटा मूल बुँदामा लिएर के गरेका थियौँ भनेदेखि ल शिक्षकको माग यो छ, यो ऐनमा राखौँ, यो नियमावलीमा राखौँ, यो कार्यविधिमा राखौँ भनेर शिक्षक महासङ्घलाई पनि, शिक्षा मन्त्रालयमा पनि, केही साथीहरूलाई पनि मैले सेयर गरेका थिएँ। त्यो बारेमा अहिले चाहिँ नि मलाई लाग्छ मान्य छविलाल विश्वकर्माको अध्यक्षतामा भएको जुन समिति, उपसमिति छ, त्यसले त्यसलाई हेरिरहेछ भन्ने मैले बुझेको छु। मलाई लाग्छ त्यसरी समाधान निकालौँ। त्यसो हुँदाखेरि ऐन, नियमावली र कार्यविधि एकैसाथ पास गरौँ, दोस्रो सम्भावना मैले त्यसरी भने। तेस्रो सम्भावना मैले कहाँनिर देख्न खोजेँ भने अब यो शिक्षक महासङ्घले जुन ढङ्गले अहिले आन्दोलन गरिरहेछ, यो आन्दोलनलाई केही अप्ठ्याराहरू आए। अब केही अप्ठ्याराहरू कसरी आए भनेर भन्दा अब शिक्षक ठाउँमा छैनन्, विद्यार्थी भर्ना के गर्ने हो, जाँच समयमा नआउने हो, त्यसो भए के गर्ने हो? त्यसो भनेपछि विद्यार्थीहरूलाई के अप्ठ्यारो हो भने अब त सरकारी स्कुलमा त पढाइसढाइ नहुने हो, अब बडो अप्ठ्यारो भयो भनेर भन्ने सन्देश चाहिँ जाने हो। यसको निम्ति मैले शिक्षक महासङ्घका साथीहरूलाई के भनिरहेको थिएँ, अघि नै मात्र पनि भनिरहेको थिएँ उहाँलाई, यहाँहरू जिम्मेवार ढङ्गले के भनिदिनुहोस्, अभिभावकसँग क्षमा माग्नुहोस्, अभिभावकलाई भन्नुहोस् कि हामी विकल्प यसरी गरिरहेछौँ है, हाम्रा केही साथीहरू त्यहाँ गएर चाहिँ भर्ना विद्यार्थी भर्ना गरिरहेछन्, एउटा बाटो हुनसक्छ। पालिका, गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घका साथीहरू, सङ्घका साथीहरू बसेर संवाद गरेर उहाँले भर्ना गर्ने दोस्रो बाटो हुनसक्छ। विद्यालय व्यवस्थापन समितिले भर्ना गर्ने तेस्रो बाटो हुनसक्छ। यसरी विद्यालय भर्नालाई नरोकौँ। मलाई लाग्छ त्यो अर्को बाटो चाहिँ विद्यालय भर्नाको बाटो चाहिँ खुल्छ भनेर भन्ने मैले देख्छु। त्यसपछि अर्को बाटो चाहिँ के बाटोबाट पनि जान सक्ने सम्भावना छ भनेर भनेदेखि अहिले यो 7वटा बुँदा शिक्षकका मागहरूलाई जम्मैलाई जम्मा गरेर 24वटा बुँदामा साथीहरूले सहमति जनाउनु भयो। 24 बुँदाबाट 7 बुँदामा भयो। आजै त्यो 7 बुँदाको बारेमा शिक्षा मन्त्रालयले मन्त्री परिषदमा त्यो संवाद गर्दैछ। त्यो बाटोबाट जाने अर्को बाटो हो, अनि 7वटा बुँदामा सहमति जनाउने। त्यसमा चाहिँ के हुन्छ भने कति त विधान के अरे यो ऐनसँग सम्बद्ध छैनन्, सुविधासँग सम्बद्ध छन्। ऐनसँग सम्बद्धको निम्ति चाहिँ के गरिदिने भने ऐन हामी फलानु गतेमा ल्याउँछौँ भनेर भनिदिनु पर्ने। अब त्यहाँनिर प्रधानमन्त्रीले भनिसक्नुभयो 23 गते भनेर, तर अब शिक्षकले भनेको छ 12 गते भनेर भनेको छ। अब यो 12 र 23 को बिचमा कहिले हुनसक्छ भनेर भन्ने बाटो निकाल्यो भने मलाई लाग्छ गैर विधेयक सुविधाहरू यसरी दिन्छौँ र विधेयक अन्तर्गतको काम यसरी गर्छौँ भनेर भन्ने किसिमको तरिका गरिदियो भने सम्भावना हुनसक्छ, त्यो फर्किन सक्ने सम्भावना छ। त्यस्तै कहिलेकाहीँ अर्को अप्ठ्यारो पनि रहेछ, के भन्ने नि पैसा धान्दैन, पैसा छैन भनेर भन्ने अर्को समस्या रहेछ। शिक्षकको जिकिर, शिक्षक महासङ्घका साथीहरूको जिकिर के हो भने झन्डै 2 अरब रुपियाँ जति चाहिँ खर्च हुन्छ, त्यो 2 अरब रुपियाँ त थप्नलाई केही गाह्रो छैन भनेर भन्ने उहाँहरूको जिकिर रहेछ। अब त्यो शिक्षामा उहाँहरूले गरेका माग 20% लगानी चाहिँ आदि इत्यादिको जुन माग हो त्यो मागलाई जोडेर भन्ने हो भने त्यतिले पुग्दैन है, झन्डै 4 खरब रुपियाँ जति चाहिन्छ भनेर भन्ने आकलन अर्थविदहरूले निकालेका रहेछन्। त्यसो भएपछि अब के गर्ने त भनेर भन्ने अर्को बाटो पनि मैले अर्थमन्त्रीजीसँग भनेको थिएँ। त्यो बाटो भनेको के हो भनेर भनेदेखि शिक्षकहरूलाई अरू सुविधाहरू दिउँ। अरू सुविधा भन्नाले पहिलो सुविधा के हुन सक्ला, शिक्षकका छोराछोरीहरू चाहिँ उच्च शिक्षामा निःशुल्क पढ्न पाउने एउटा बाटो हुन सक्ला। शिक्षकले ब्याङ्कमा अथवा उद्योगमा अथवा चाहिँ व्यापारमा सेयर पाउने दोस्रो बाटो हुनसक्छ। तेस्रो बाटो शिक्षकहरूलाई चाहिँ ल यहाँले चाहेको जति जम्मै चिज दिने, तर प्रति महिना आफ्नै तलबबाट कट्टी हुने गरी चाहिँ दिने, त्यो 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्षमा पैसा तिर्ने किसिमको हिसाबले चाहिँ सुविधाहरू दिने, मोटर चाहिए पनि घर चाहिए पनि यो दिने अर्को किसिमको कुरो हुनसक्छ। यसरी गरिदियो भने हामीले के गर्न सक्छौँ भनेर भन्दा त्यो 7 बुँदामा भएका कुराहरूमा पनि 24 बुँदामा भएका कुराहरू जोड्न सक्ने सम्भावना छ। अब शिक्षकलाई अलिकति अप्ठ्यारो, अब अहिले आएर आन्दोलन अप्ठ्यारोमा गएर फसिसक्यो। मैले अप्ठ्यारोमा फसेको कुराकानी पनि शिक्षक महासङ्घको अध्यक्षजीलाई अघि भने पनि हो, त्यो अप्ठ्यारो के हो भने विद्यार्थी भर्नाको बेला आयो। अब यसले सन्देश के जाने भयो भने निजी विद्यालयमा पढाइ हुने रहेछ, सरकारी विद्यालयमा पढाइ नहुने रहेछ भनेर भन्ने किसिमको सन्देश जाने भयो, जो घातक सन्देश हो। त्यो घातक सन्देशबाट कसरी बचाउने भनेर भन्ने किसिमको कुराकानी शिक्षक महासङ्घले अहिले तत्कालै सोच्नुपर्छ भनेर भन्ने मैले चाहिँ त्यो दृष्टिकोण राखेको छु। अब दोस्रो कुरो के देखाएको छु भने कक्षा 10 को जाँच के गर्ने भनेर भन्ने, के अरे कापी के गर्ने भनेर भन्ने छ। हुन त अघि नै अलि अध्यक्षजीले भनिसक्नुभयो। एउटा अर्को सम्भावना के हो भने 10 को नियमन अनुसार परीक्षा बोर्डसँगको जाँच चाहिँ हुन्छ, तर तरिका चाहिँ के हुन्छ भने छिटो शिक्षकहरूले काम गर्छन् भनेर भन्ने आशा गर्ने दोस्रो सम्भावना हो। तेस्रो चाहिँ के हो भने कक्षा 12 को जाँच के गर्ने त भनेर भन्ने अर्को अप्ठ्यारो हो। हुन त अब अध्यक्ष महोदयले के भनिसक्नुभयो भने यो जाँच त एक साता घटाउँ पछाडि सारौँ भनेर भन्नुभयो। त्यस्तो गर्दाखेरि जाने सन्देश के हुन्छ भने विद्यार्थी एक त निराश विद्यार्थी भएको छ, हाम्रो यहाँ केही छैन, सम्भावना छैन भनेर भन्ने किसिमको भाष्य सिर्जना गरेर बर्बाद भएको छ। त्यो बर्बादीबाट बचाउने हो भने उहाँहरूले के गरिदिनु पर्यो भने त्यहाँ एउटा नियमत एउटा अप्ठ्यारो के रहेछ भने प्रधानाध्यापक नै त्यो के भन्छ परीक्षाको त्यो केन्द्राध्यक्ष हुने भनेर भन्ने किसिमको बन्दोबस्त रहेछ। त्यो बन्दोबस्तलाई अहिले सरकारले निर्णय गरेर अरू विकल्प खोज्न सक्ने किसिमको तरिका गर्यो भने त्यसले अर्को सम्भावना लिन्छ। अन्तमा मैले चाहिँ कसरी देख्छु भने अब हामी शिक्षकहरूलाई के भन्नुपर्ने परिस्थितिमा पुगिसक्यौँ, यदि यसो गरिएन भने जे जे सुविधा दिए पनि बन्दैन भनेर भन्ने चाहिँ परिस्थिति सिर्जना भएको छ। त्यो भनेको के हो भने शिक्षकहरूले गुणस्तरको जिम्मा लिनुपर्छ भन्नुपर्ने भयो। अब गुणस्तर भने के हो भनेर चाहिँ राज्यले भनिदिनुपर्छ, सङ्घीय सरकारले भनिदिनुपर्छ भन्ने कुराकानी टुङ्गो गर्नुपर्ने भयो। त्यसैले त्यो गरेन भने अब अहिले जस्तो विद्यार्थीहरूलाई दोष लाएर शिक्षकहरू मुक्त भएको छन्, अब चाहिँ नि अभिभावकलाई दोष लाएर शिक्षकहरू मुक्त भएको छन्, यो मुक्तिको पाठ्यक्रमलाई दोष लाएर, पाठ्यपुस्तकलाई दोष लाएर वा सरकारको नीतिलाई दोष लाएर अनेक दोष लाउने किसिमको चलन चल्ती छ। तर शिक्षकहरूले के महसुस गर्नुपर्ने दिन आयो भनेदेखि अब कसैलाई दोष लाउने दिन रहेनछ, हामीले जिम्मेवारी लिनुपर्छ भनेर भन्ने चाहिँ नि उहाँहरूलाई चिन्तन बनाउनु पर्ने परिस्थिति मलाई लाग्छ। त्यो कुरामा एकदमै क्लियरली भन्नुपर्छ। अब भन्नुपर्ने अर्को पाटो के हो भने पालिकाहरूले अनिवार्य रूपमा त्यो अनिवार्य तथा निःशुल्क शिक्षा सुनिश्चित गर्ने किसिमको बन्दोबस्त गर्नै पर्छ भनेर भन्ने चाहिँ नि भाष्यलाई अब अगाडि लानुपर्छ। पालिकाले सक्दैन होइन, सक्ने विकल्प यो छ है। जुन पालिकाले सक्छ त्यसले आफ्नो पैसा खर्च गर्छ, जुन पालिकाले सक्दैन त्यसले चाहिँ नि अर्को विकल्पहरू जनपरिचालन गर्ने विकल्प ल्याउँछ, त्यो पनि सक्दैन त्यसलाई सहयोग गर्ने केन्द्रीय तरिकाहरू चाहिन्छ भनेर भन्नुपर्ने हुन्छ। त्यस्तै गरेर निःशुल्क शिक्षा भएन भनेर भन्ने किसिमको विकल्पमा जुन हुन्छ त्यो निःशुल्क शिक्षामा पनि के भन्नुपर्ने अवस्था अब आयो भनेदेखि निःशुल्क शिक्षा गर्न सकिन्छ है, किनभने चाइनिजहरूले निःशुल्क शिक्षा गरे, उनले के गरे भन्दै म दुईटा चाहिँ सुविधा दिन्छु, एउटा चाहिँ सुविधा दिन्छु, दुईटा चाहिँ छुट दिन्छु भनेर भने। छुट भनेको के हो भने अभिभावकहरूलाई के भन्यो, खाजा तिमीलाई दिन्छु, बसको भाडा दिन्छु, तर गरिबलाई मात्रै है। त्यस्तै गरी चाहिँ छुट केलाई दिन्छु भने अपाङ्गता भएका मान्छेलाई छुट दिन्छु, उसले स्पष्ट भन्यो। अब हामीले पनि भन्नुपर्ने दिन आयो के भने पैसा चाहिँ नि म लिन्न, अब पैसा किन लिन्न भनेर भन्नु भन्दै जरुरी छैन, तर पैसा नपुगेको बेलामा हामी चाहिँ कर भनेर भन्छौँ, शिक्षा कर लाउँछौँ कि अथवा सक्नेले तिर्ने नसक्ने नतिर्ने भन्ने किसिमको तरिका गर्छौँ। त्यो चाहिँ हामीले स्पष्टसँग गर्नुपर्ने परिस्थिति मैले चाहिँ देखाएको छु। त्यति गरिदियो भने एकातिर गुणस्तर पनि गुणस्तर शिक्षकको जिम्मामा हुन्छ, त्यसपछि गएर पहुँच पालिकाको जिम्मामा हुन्छ, सुविधा सरकारको जिम्मामा हुन्छ र नीतिगत अप्ठ्याराहरू परेको ठाउँमा चाहिँ नि समाधान गर्ने बाटो निक्लन्छ। र यति गर्न सकियो भने अनि शिक्षकहरूलाई के भन्यो भने अब विधागत जुन के अरे विधानगत जुन कुराहरू छन् त्यो चाहिँ नि फलानु दिन मात्रै हुन्छ, यहाँहरू घर जानुहोस्, अब क्लास चलाउनुहोस् र यो सुविधाहरूमा यो सुविधाहरू छ, यी सुविधाहरू यसरी पार गरेर लिएर जानुहोस् भन्ने कुरा चाहिँ नि सर्वदलीय सही। किन त्यसो भने भनेदेखि शिक्षकहरूले नारी छामिसके, उहाँहरूले राजनीतिक दलका ढोका ढोका गइसक्नु भयो हुनाले के कुरा स्पष्ट भएको छ भनेर भनेदेखि राजनीतिक दलले भातृ सङ्गठन बनाउने जुन ढङ्गको तरिका छ वा शुभेच्छुक सङ्गठन बनाउने जुन ढङ्ग छ त्यो ढङ्गलाई अब बदल्नुपर्ने परिवेशमा मलाई लाग्छ शिक्षकहरू पनि पुगिसक्नु भयो होला। किनभने यिनका पछि लागेर अब हुँदो रहेछ, पेसा नै मेरो पहिलो धर्म रहेछ र म ट्रेड युनियन हुने हो भन्दै पनि मेरो धर्म भनेर भनेको मेरो पेसाको जिम्मेवारी भनेको विद्यार्थीको विकास हो, मैले कसैलाई दोष लाउन पाउन्न। अब मैले नै आफू चाहिँ नयाँ प्रविधिसँग कसरी अभ्यस्त हुने, के गरे विद्यार्थीसँग कसरी सिक्ने, यो किसिमको कुरोहरू गर्नुपर्छ। त्यो प्रविधिको लागि शिक्षकहरूले आफै तालिम लिन सक्ने एउटा तरिका हो, शिक्षक महासङ्घले तालिम दिन सक्ने दोस्रो तरिका हो, सङ्घीय सरकारले शिक्षकलाई तालिम दिने तेस्रो तरिका हो, पालिका महासङ्घहरूले चाहिँ निर्णय गरेर दिन सक्ने चौथो तरिका हो वा प्रदेश सरकारले दिने भनेर भन्ने अर्को तरिका हो। तर सम्भावना कहाँनिर छ भने मोबाइल सबैसँग छ, फेसबुकबाट तालिम दिने किसिमको डिजाइन बनायो भने अनि राम्रो गर्ने शिक्षकहरूलाई अगाडि ल्याइदियो, उहाँहरूले गरेको कुराहरू पोर्टलमा राखिदिने हो भने सुध्रिन्छ, होइन भनेर भन्दै अलिकति अप्ठ्यारोमा पर्छ भन्ने ठान्छु म। धन्यवाद।